नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौं महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौं महानगरपालिकाको कानुन महाशाखाले गर्ने कामहरू के के छन्, कसरी ती कामहरू सम्पन्न भएका छन्, चुनौती कतिका छन्, समस्या के छन् र त्यसलाई समाधान गर्नको लागि के के प्रयास गरिएका छन्, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौं महानगरपालिका कानुन महाशाखाका प्रमुख सुमन अधिकारी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौं महानगरपालिकाको कानुन महाशाखा बेग्लै युनिट छ हैन, न्याय सम्पादन गर्नको लागि आम महानगरवासीहरूले न्याय सहज रूपमा पाउन् भन्नका लागि, त्यसमाथि पनि सङ्घीयता आइसके पश्चात स्थानीय तह भएपछि त सम्पूर्ण अधिकार कानुन र न्याय दिने काम चाहिँ स्थानीय सरकारलाई छ भन्ने कुरा पनि आइरहेको छ। आम नागरिकले त्यो अनुरूप न्याय पाएका छन् कि छैन महानगरवासीहरूले?
यस्तो छ, काठमाडौं महानगरपालिकामा जुन एउटा कानुन तथा कानुन विभाग छ र त्यस अन्तर्गत चाहिँ यो कानुन महाशाखा पनि हो र कानुन महाशाखालाई विभिन्न अधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले विभिन्न अधिकारहरू दिएको छ। त्यो मध्येमा एउटा न्यायिक समितिको केही अधिकारहरू छन्। त्यसपछि त्यहाँ श्रीमान प्रमुखज्यूको अधिकारहरू छन् र प्रमुख तथा प्रशासकीय अधिकृतको अधिकारहरू छन्। यसरी चाहिँ समग्रमा हेर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनले तीनवटा इजलासहरूको परिकल्पना गरेको छ र काठमाडौं महानगरपालिकामा काम गर्दाखेरि यो अहिले जुन यो न्यायिक समिति जुन छ, यो न्यायिक समितिप्रति नागरिकहरूको अलि बढी अपेक्षा र अलि बढी भरोसा देखिएको छ र त्यसमा कामहरू पनि गरिरहेको छ।
जस्तै अब पछिल्लो समय हेर्ने भने कानुन महाशाखाले गरेका कामहरू जुन जनताले प्रत्यक्ष लाभ लिएका वा प्रत्यक्ष देखिने खालका कामहरू हेर्ने हो भने चाहिँ के केलाई हामीले प्राथमिकतामा राख्न सकिन्छ?
सबभन्दा बढी चाहिँ यस्तो छ, यो घरको कोठा खाली गर्ने विषयहरू सबभन्दा बढी न्यायिक समितिमा उजुरी पर्छ। त्यसपछि एक वर्षसम्मको फौजदारी अभियोगहरूको, एक वर्षसम्म जेल हाल्न सक्ने फौजदारी अभियोगहरूको पनि यसले सुनवाई गर्ने अधिकारहरू छ र मेलमिलाप चाहिँ न्यायिक समितिको बढी अधिकार हो हैन। र प्रमुखज्यूको अधिकारहरूमा चाहिँ के छ भन्यो भने यो घरहरू भत्काउनु पर्ने, नक्सा मापदण्ड विपरीतहरू घर बनेका छन् भने तिनीहरूको जरिवाना गर्नुपर्ने अधिकारहरू दिएको छ भने नक्सा पासमा कसैको उजुरीहरू पर्यो भने त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले हेर्नुहुन्छ। यसरी चाहिँ बाँडफाँड गरिएको छ।
अब यहाँहरूले काठमाडौं महानगरपालिकामा त विगतलाई हेर्ने हो भने पनि बहाल बस्नेहरूले बन्द गरेर जाने अथवा बहाल नतिर्ने होइन, अनि फेरि त्यो ढोका खोल्नु पर्यो अथवा चाहिँ घरधनीले चाहिँ उजुरी बढी हाल्ने, बढी चाहिँ आएका छन् भन्ने पनि गुनासो आउँछ। यहाँनिर भनिसक्नु भएको छ बढी चाहिँ ठ्याक्कै जनतासँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो पनि त्यही हो। यद्यपि वडा कार्यालयहरूले पनि त्यसमा त केही सहयोग समन्वय गर्ला नि होइन, अब यहाँहरू कानुन महाशाखामै आउनुपर्ने हो अथवा चाहिँ त्यो वडा कार्यालयभित्रैबाट मिलाउनु पर्ने हो, त्यो चाहिँ धेरैलाई जानकारी नभएको पनि हुनसक्छ। के हो त्यो चाहिँ?
होइन, यो घर खाली गर्ने विषय चाहिँ वडा कार्यालयको होइन, यो चाहिँ न्यायिक समितिकै हो। तर के हो भने उजुरीहरू आइसकेपछि काठमाडौं महानगरपालिका विवाद निरूपण ऐन कार्यविधि 2075 छ, त्यसमा एउटा फर्म्याट तोकिएको छ अनुसूची 1। त्यो अनुसूची 1 को चाहिँ फर्म्याटमा उजुरीहरू चाहिँ बनाउने अथवा त्यहाँ आफ्ना आइसकेका आफ्ना नागरिकहरूलाई त्यो उजुरीहरूलाई यसरी चाहिँ उजुरीहरू दिनुहोस् भनेर त्यसको सिफारिस गरेर पठाइदिनु पर्नेमा ठाडो उजुरीहरू पठाउने चलन छ। कतिपय वडाहरूले त त्यो पालना पनि गर्नुभएको छ। सहयोग एउटा हामीले त्यहाँ अपेक्षा गरेका छौँ। अर्को चाहिँ हामीले जुन सूचना पठाउँछौँ घर खाली गर्नका लागि अथवा चाहिँ त्यो मान्छेले जुन म्याद हामी पठाउँछौँ त्यो म्याद चाहिँ समयमा नबुझिदिने पनि समस्या छन्। त्यो कतिपय अवस्थामा त्यहाँ राजनीतिक फ्याक्टरहरूले पनि काम गरे होला, तर धेरै त्यो समस्या होइन, केही समस्याहरू हुन्। र वडा कार्यालयले त्यसपछि घर खाली गर्नेमा चाहिँ फेरि रोहबरमा बस्दिनु पर्ने हुन्छ र त्यो कुराहरूमा वडा कार्यालयहरूले सहयोग गरेकै छ, नगरेको भन्न मिल्दैन। एका दुई कुनै चाहिँ अलिकति त्यहीँ भित्रको वस्तुस्थिति त त्यहीँको वडा अध्यक्ष, त्यहीँको जनप्रतिनिधिहरूलाई बढी थाहा भएको हुने भएर पनि त्यहाँ केही त्यस्ता समस्याहरू आएका होलान्।
कहिलेकाहीँ घर खाली गर्ने अथवा घरबाट जसले बसोबास गरिएको छ घरधनीलाई पैसा तिरेको छैन, महानगरपालिका उजुरी गर्न गइरहेको छ। महानगरपालिकाले घर खाली गराउन चाहँदा चाहँदै पनि विभिन्न फ्याक्टरले काम गरेर त्यस्ता घरहरू चाहिँ खाली नगरेको पनि छन् भन्ने बेला बेला समाचार आउने गर्दछ। त्यस्तो हो अथवा चाहिँ समाचार एकातिर हो, काम अर्कोतिर हो?
होइन, स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट के भनेको छ भने 25 लाखसम्मको अधिकारहरू चाहिँ स्थानीय तहलाई दिएको छ। हुन त स्थानीय सरकार सञ्चालन ऐन स्याङ्जाको पुतली बजार नगरपालिका सञ्चालन गर्ने पनि त्यही ऐन, काठमाडौं महानगरपालिका सञ्चालन गर्ने ऐन पनि त्यही ऐन र जुम्लाको चाहिँ सिन्जा चाहिँ गाउँपालिका सञ्चालन गर्ने ऐन पनि त्यही ऐन। यो धेरै कुराले चाहिँ एउटै ऐनले यसरी चाहिँ गाइड गर्दाखेरि त्यहाँ धेरै समस्या आएका होलान्। काठमाडौं महानगरपालिका या मेट्रोपोलिटन गभर्मेन्टहरूलाई सञ्चालन गर्नका लागि भिन्दै ऐनको आवश्यकता चाहिँ राज्यले महसुस गर्नुपर्ने हो, होइन? र यसले 25 लाख रुपियाँ, वार्षिक 25 लाख रुपियाँसम्मको घरपहाल कर स्थानीय तहलाई दिएको हो। त्योभन्दा बढीको अधिकार अदालत जान्छ, होइन? अब त्यो मानिस
भनेपछि वार्षिक 25 लाखसम्म कसैले घर बहाल लिएको छ र त्यसको चाहिँ घर खाली गर्नु पर्यो अथवा कोठा खाली गर्नु पर्यो भने महानगरपालिका क्षेत्रभित्र भन्न खोजेको,
भने महानगरपालिकाको क्षेत्राधिकारभित्रमा 25 लाख रुपियाँसम्म उसले वार्षिक रूपमा 25 लाख रुपियाँको घर बहाल कारोबार हुन्छ भने त्यो हेर्ने अधिकार स्थानीय तहलाई छ, होइन? अब 25 लाखभन्दा माथि, अब 25 लाखभन्दा माथिको नि हामी कहाँ आइपुग्छ, 25 लाखभन्दा माथिका बढी कुराहरू आयो भने हामी कहीँ कुरा आउँछ, तर त्यो अधिकार चाहिँ अदालतको हो। त्यो बुझाइदिन गाह्रो हुन्छ पब्लिकलाई, किनभने उहाँहरूले त्यो सबै कानुनका दफाहरू हेरेर हिँड्नुहुन्न र त्यहाँ समस्या आएको भएर काठमाडौं महानगरपालिकालाई क्वेसन गर्ने एउटा। दोस्रो के हो भने काठमाडौं महानगरपालिकाको न्यायिक समितिले घरबहाल सम्बन्धी एउटा लिगल प्रोसिड्युरमा गएर कामहरू गर्दै जाँदाखेरि त्यसका एउटा निश्चित समय त लाग्छ, होइन? पब्लिकलाई के छ भने यो जनप्रतिनिधि निकाय हो, यहाँ चाहिँ आज गएर निवेदन हालेपछि भोलि घर खाली हुन्छ भन्ने छ, टक्कै हुनुपर्छ भन्ने छ, होइन?
टक्कै हुनु पर्यो।
त्यो चाहिँ ठुलो समस्या हो। कति त त्यो भाडामा लिएर बसिरहेको हुन्छ, उनीहरूले सम्झौता सकिएको हुनसक्छ, होइन? कति चाहिँ ढोकाको ताल्चा लगाएर बाहिर गएको, यो कोभिडका कारणले बाहिर गएपछि उतै उतै हुने, यहाँ आएर फेरि भाडा तिर्न समस्या हुने र त्यो नफर्कने समस्या हुन्छ। कति चाहिँ आफ्नै घरमा दाजुभाइहरूकै बिचमा अंशबन्डाहरू, छोरा बुहारीहरूकै बिचमा अंशबन्डाहरू लागेर त्यहाँ घरबाट फेरि आफ्नो एउटै परिवारकै सदस्यहरूलाई पनि हटाउनु पर्ने समस्याहरू हुन्छ, होइन? एकजना महिलाले आइरहनु भएको छ, 17 वर्षदेखि त्यही घरमा बसेँ, विवाह गरेँ, बच्चा जन्म्यो, अहिले 17 वर्ष पछाडि मलाई त्यो घरबाट निकाल्दैछ राज्यले, म कहाँ जाउँ? त्यो के हो भने घरबाट निकालेन, होइन, महानगरपालिकाले निकाल्न सकेन भनौँ भने कानुनले उहाँको राइट्स हो, उहाँ निक्लनुपर्छ, त्यो जस घरधनी हो उहाँको अधिकार छ। घरधनीको हो भन्दा त सासू हो नि त, होइन? घरधनीको हो भन्दा पूर्वपति हो, होइन? तर के हो भने त्यहाँ त एउटा बच्चा लिएर चाहिँ त उहाँ त बसिरहेछ नि।
सम्बन्ध विच्छेद पश्चातको घटना भयो,
पश्चातका समस्याहरू दाजुभाइहरूका बिचमा यहाँ कोर सिटीमा कस्तो छ भन्नुहुन्छ भने एउटा एक आनामा एउटा घर बन्छ, 5वटा दाजुभाइ हुन्छ, 5वटा दाजुभाइ भएपछि पाँचवटा तला, उसले त राज्यले त 5वटा तला पनि भनेन, अदालतले त के भन्यो भने सानो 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 पार्टहरू छुट्याइदियो, कसैलाई ढोका जत्रो पार्ट, कसैलाई झ्याल जत्रो पार्ट, कसैलाई अर्को पार्ट परेको छ।
5वटा तल्लामा बस्नु पर्यो भन्यो भने।
अब कसलाई कहाँबाट निकाल्ने हो? ढोकाको जत्रो पार्टबाट निकालेर कसलाई कहाँ पठाउने हो? किनभने जमिनदेखि माथिसम्मको त ढोकाको पार्ट्स मात्रै परेको छ। अब एउटालाई ढोका मात्रै परेपछि उसले अर्को मान्छे छिर्नु दिँदैन, होइन? यी खालका समस्याहरू छन्। अर्को चाहिँ कस्तो छ भन्दाखेरि दाजुभाइहरूका बिचमा या छिमेकीहरूका बिचमा, होइन, यो अगाडि कस्तो आयो भने छिमेकी, होइन, त्यो धेरैजसो समस्या छिमेकीका बिचमा छ, होइन? लडाइँ केमा छ भन्दाखेरि आधा इन्चमा, लडाइँ कतिमा छ? 1 इन्चमा। त्यो पनि दाजुभाइ छन् भने पनि दाजुभाइको बिचमा पनि छ, र नचिनेका मान्छेहरू आएर बसेका छन् भने पनि त्यहाँभित्र झन् ठुलो समस्या छ।
झन् बढ्यो नि भयो,
त्यहाँ के को समस्या छ भन्दा इगोको बढी प्रब्लम छ, होइन? यसले यसो भनिसकेपछि म यसलाई किन छोड्छु, देखाइदिन्छु भनेर त्यहाँ आएर उजुरीहरू गर्ने आखिर ठुलो समस्या होइन।
देखाइदिन्छु।
हुन त राज्यले के भन्यो भने यस्ता खालका समस्याहरू मेलमिलापबाट चाहिँ छिटो टुङ्ग्याउ भनेर लोकल गभर्मेन्टहरूलाई यो अथोरिटी दिएको होला, होइन?
तर मेलमिलाप हुन सक्ने सम्भावना देखिएन, यहाँले भनिसक्नु भएको छ।
तर
कसैलाई ढोका परेको छ, कसैलाई झ्याल परेको छ, होइन?
होइन, नटुङ्गिने होइन, कति त टुङ्गिन्छ, कति चाहिँ त्यहाँ तपाईँहरूको बिचमा यो किन यस्तो गर्नुहुन्छ भनेर भनिसकेपछि त्यो कति त टुङ्गिन्छ, कति चाहिँ त्यो इगोलाई, होइन, त्यो बिगोभन्दा इगो ठुलो भएर
अब यो बिगो र इगोको कुराकानी गर्दाखेरि महानगरपालिकाले मेलमिलाप नीतिलाई पनि अङ्गीकार गरेको छ, होइन? मेलमिलापको त प्रत्येक वडामै एउटा समिति नै सायद बनेको छ।
मेलमिलाप केन्द्र वडा कार्यालयमा स्थापना गर्ने भनेर कानुनमा व्यवस्था छ। हामीले चाहिँ त्यो गर्नका लागि प्रयासहरू अगाडि बढाइरहेछौँ। अघिल्लो पटकको यो कोभिडदेखि अहिलेसम्म यो धेरै यो कोभिडका कारणले यी चाहिँ सञ्चालन गर्न सकेका छैनौँ, तर हाम्रो महानगरपालिकाको केन्द्रीय कार्यालयमा चाहिँ मेलमिलाप केन्द्र चाहिँ सञ्चालन।
अब यहाँहरू कानुन महाशाखामा आएका कतिपय मुद्दाहरू, घर झगडाहरू अथवा चाहिँ छिमेकी, यहाँले भनिसक्नु भएको छ, छिमेकी बिचका ती द्वन्द्वहरूलाई मेलमिलापले कतिको काम गरेको छ, प्रतिशतका आधारमा कुराकानी गरौँ।
होइन, एकदम नोमिनल छ, त्यो एकदमै चाहिँ हामीसँग त्यति धेरै चाहिँ हामीले गर्न सकेका छैनौँ। 100वटा केस छ भने 10वटा 12वटासम्म चाहिँ मिलापत्रमा जान्छ। र न्यायिक समिति या मेयर साहब या चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गरेका निर्णयहरूका पनि चित्त नबुझ्यो भने फेरि अदालत जान पाउने हुन्छ, होइन। त्यो हुनाले धेरैजसो मुद्दाहरू त्यो चित्त नबुझ्ने मान्छेहरू अदालत गएको देखिन्छ।
त्यसमा कारण केही हुनसक्छ? जस्तै अब 10% हाराहारीमा मेलमिलाप हुन सक्ने, 90% चाहिँ अदालतमै जान पर्ने अवस्था भनेको त्यहाँ न्यायमा, न्याय सम्पादनमा त्रुटि देखिने अथवा कहिलेकाहीँ चर्चामा आउने गर्छ, बहसमा आउने गर्छ। त्यहाँ चाहिँ पछिल्लो समय राजनीतिक रङले हेरियो, राजनीतिक आँखाले हेरियो र पछिल्लो समयमा न्यायिक समितिले पनि काम गर्दाखेरि अदालतमै जान पर्ने अवस्था सिर्जना भयो भन्ने गुनासो पनि आउँछ नि, त्यो यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो एकदमै गलत चाहिँ सूचना हो। हाम्रो रेकर्ड अहिले पनि म आउनुभयो भने देखाउन सक्छु। हामीबाट, हाम्रो काठमाडौं महानगरपालिकाबाट भएका न्यायिक निर्णयहरू न्यायिक मन प्रयोग गरेर भएका छन्। यहाँ कुनै राजनीतिक प्रतिशोधका आधारमा अथवा राजनीतिक आधारमा निर्णय भएको देखिया छैन। त्यसको प्रमाण के हो त फेरि? त्यो चाहिँ सब मैले त भने, म त कर्मचारी हो, म काठमाडौं महानगरपालिकाको लागि भनौँला, तर इन्डिकेटर त छ नि त्यहाँ।
इन्डिकेटर त चाहियो।
किनभने हामीले 99% मुद्दा अदालतबाट जितेर आएका छौँ। हामीले सुरुमा गरेका निर्णयहरू सदर भएर आएका छन् भने काठमाडौं महानगरपालिकाबाट भएका निर्णयहरू न्यायिक मनको प्रयोग भएको छैन भनेर कसरी भन्ने?
महानगरपालिकाले गरेको निर्णय यदि चित्त बुझेन र अदालत जाँदाखेरि पनि महानगरपालिकाले नै गरेको निर्णय सदर हुने गरी आए त्यसो भए
99% छ, डाटा छ हामीसँग, होइन। त्यो 1%मा केही चाहिँ समस्याहरू आएका होला। 99% हामीले चाहिँ त्यो सुरु हाम्रो निर्णयलाई सदर गरेर आएको छ भन्यो भने हाम्रोमा काठमाडौं महानगरपालिकामा चाहिँ कुनै त्यस्तो राजनीतिक प्रतिशोधका आधारमा या राजनीतिक बायसनेसका आधारमा निर्णय भएका चाहिँ छैनन्।
भनेपछि यो ढुक्क हुनु पऱ्यो, काठमाडौं महानगरपालिकाको कानुन महाशाखाले ती फरक दृष्टिकोणले, फरक सोचले न्याय गर्ने छैन, न्याय चाहिँ स्पष्ट रूपमा न्याय पाउने गरी गरिएको छ।
होइन, म कहाँ आउनुभयो भने म फाइलै देखाइदिन्छु, होइन। मलाई अदालतबाट फर्केर आएका फाइलहरू, काठमाडौं महानगरपालिका हारेर आएका फाइलहरू एकदम नोमिनल, त्यो देख्नै गाह्रो छ, होइन। र चाहिँ सबै जितेर आएका सुरु निर्णय चाहिँ सदर भएर आएका फाइलहरू म देखाउन तयार छु।
अब यो न्यायिक निकायको कुराकानी गरिरहँदाखेरि होइन, यहाँ काठमाडौं महानगरपालिकाको कानुन महाशाखामा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, कतिपय अदालतले निर्णय गरेर आएका कुराहरू त्यो कार्यान्वयन पक्षमा चाहिँ समस्या आउने गर्दछ भन्ने कुरा पनि आउँछ नि। कतिपय कुराहरू चाहिँ कार्यान्वयन स्थानीय सरकारले गर्नुपर्ने अथवा महानगरपालिकाले गर्नुपर्ने अथवा अन्यत्र हेर्नु भने स्थानीय सरकारले गर्नुपर्ने, त्यो कार्यान्वयन पक्षमा चाहिँ समस्या उल्झनहरू आउने गर्छ भन्छन्, हो त्यस्तो खालको भएको छ कि छैन?
यस्तो त्यो काठमाडौँ यो कार्यान्वयन गर्ने काम काठमाडौं महानगरपालिकाको त कुन अवस्थामा हो भने सुरु निर्णय काठमाडौं महानगरपालिकाले गरेको छ भने मात्रै काठमाडौं महानगरपालिकाको सुरु निर्णय कार्यान्वयन गर्ने अधिकार हुन्छ। यदि मानिसहरू अदालत 25 लाखभन्दा बढीका केसहरूमा चाहिँ त अदालतै जान्छ, होइन। त्यो अदालतमै फैसला कार्यान्वयन एउटा चाहिँ निर्देशनालय छ, उनीहरूले नै गर्ने हो। र काठमाडौं महानगरपालिकाका धेरै चाहिँ यो घर कोठा खाली गर्नेहरू त तपाईँको 99% चाहिँ कार्यान्वयन छ। अब केही समस्या हाम्रो के हो भने घर भत्काउने, अब 5 तले 6 तले घरहरू भत्काउने भनेर आदेश हुन्छ, ती चाहिँ अलिकति समस्या छ। किनभने त्यो तलपट्टि त्यसका चाहिँ त्यो भत्काउने बेलामा आएका विभिन्न खालका समस्याहरूलाई कसरी समाधान गर्ने अथवा त्यस्तो टेक्नोलोजी, त्यस्तो क्षमता, होइन, त्यस्तो चाहिँ अलिकति हामीसँग डेभलप नभइसकेको, होइन। अब मान्छेको एक तला 5 तला माथिको एक तलै भत्काउने आदेश भएको छ, तर त्यो भत्काउन अलिकति गाह्रो, त्यस्ता कुराहरूमा चाहिँ समस्या हो। नत्र भने अरू सार्वजनिक जग्गा संरक्षण गर्ने चाहिँ कुराहरूमा हामीले कार्यान्वयन गरेका छौँ, घरकोठा खाली गर्ने कुराहरू हामीले गरेका छौँ, होइन, र अन्य धेरै चिजहरू चाहिँ गरेका छौँ। एउटै घर, त्यो पनि सानो 1-1.5 तले 2 तले घरहरू त हामी भत्काएकै छौँ, तर 5 तले 6 तले घर भत्काउँदाखेरि 2 आनामा बनेको 5 तले घर भत्काउने कुरालाई तपाईँले पनि परिकल्पना गर्नुहोस् होइन, त्यहाँ चाहिँ अलिकति गाह्रो हो।
जस्तै अब अहिले पछिल्लो समय हेर्ने हो भने काठमाडौं महानगरपालिका क्षेत्रभित्र कतिपय भवनहरू चाहिँ सङ्घ संस्था वा व्यक्तिले लिएर उपभोग गर्ने, भाडा नतिर्ने होइन, अनि घर धनीसँग उल्टै न्यु खोज्ने प्रवृत्ति भएका मानिसहरू आएर घर धनीले काठमाडौं महानगरपालिकासँग हारगुहार गर्यो अथवा चाहिँ यहाँहरूसँग पुग्यो, यहाँहरूले चाहिँ न्यायिक निसाफ गरिदिनु भयो, तर घर चाहिँ अझै पनि खाली हुन सक्ने अवस्था सिर्जना भएन भन्ने खालको गुनासो आएका छै छैनन्?
होइन, गुनासो त आउँछन्, एका दुई नआउने होइन, यत्रो काठमाडौं महानगरपालिका क्षेत्र छ, तर यस्तो धेरै वर्षदेखि घर खाली भएन भनेर आउनेहरू चाहिँ नोमिनल छ। त्यो कस्तो खालको विषय हो भन्नुहुन्छ भने घर चाहिँ तपाईँको घर चाहिँ मैले किनेँ, अब तपाईँले घर छोड्न खोज्नु भएन होइन, त्यहाँ समस्या बिक्री भइसक्यो, लालपूर्जा अर्काको नाममा गइसक्यो, तर घर नछोड्ने।
बिक्री भइसक्यो,
त्यहाँ अब तपाईँका छोराछोरी लगाएर मुद्दा हाल्ने, कोही साबालक कोही नाबालकहरूलाई लगाएर मुद्दा हाल्ने, त्यस्ता कुराहरू रहन्छन्। त्यसपछि काठमाडौं महानगरपालिकाले गरेका निर्णयका विरुद्धमा उहाँहरू चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि जिल्ला अदालत जानुहुन्छ। जिल्ला अदालतमा पनि हारिसकेपछि फेरि उच्च अदालत जानुहुन्छ। अनि हामीले कार्यान्वयनको लागि चिठी दिएपछि फेरि त्यसलाई बेस मानेर फेरि सर्वोच्च अदालत गएर फेरि अन्य विभिन्न चाहिँ आदेशहरू लिएर आउनुहुन्छ। त्यो 15-16 वर्ष पनि घर खाली नभएका इतिहास पनि छन्। त्यो किन भन्दा एकदमै जड्किएको होइन, त्यो चाहिँ आफ्नो नाबालक बच्चालाई नियतै दुःख दिने, आफ्नो नाबालक बच्चाहरूलाई लगाएर चाहिँ मुद्दा हाल्न लगाउने होइन, अंश पाएन मेरो बाउसँग अंश पाएन भन्ने, सँगै बस्या छ सँगै खाएको छ होइन, बाउले नै स्कुलको फी तिरेको छ, तर त्यो बच्चालाई चाहिँ उचालेर मुद्दा हाल्न लगाएर घर खाली नहुनेहरू चाहिँ छन्।
नियतै दुःख दिने भयो भनौँ।
त्यो एका दुई छन्। त्यो त कस्तो भने त्यो क्रोनिक हो। त्यो क्रोनिकलाई चाहिँ त अझै पनि कसरी समस्या समाधान निकाल्ने भन्नेमा फेरि विभिन्न अदालतहरूका आदेशहरूलाई हामीले सम्मान गर्नु पनि पर्छ होइन। अदालतहरूमा चाहिँ मुद्दा चलिरहेपछि हामीले त्यो अन्तर्प्रभावित हुन्छ भनेर हामीले फेरि यता चाहिँ त्यो विषयलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। त्यस्ता समस्याहरू चाहिँ छन्।
महानगरपालिकाको कानुन महाशाखालाई पनि निश्चित अधिकार दिएको छ, त्यो अधिकार क्षेत्रभित्र बसेर काम गर्नुपर्ने आफ्नो फेरि बाध्यता पनि होला।
हामीभन्दा माथि त अन्य 3वटा अदालतहरू छन् नि त होइन, उनीहरूको आदेशलाई कार्यान्वयन गर्ने, उनीहरूको आदेश आउने बेलासम्म कुर्न पर्ने हाम्रो पनि त बाध्यता छ।
अब काठमाडौं महानगरपालिकाको कानुन महाशाखाको हामीले चर्चा गरिरहँदाखेरि सबैभन्दा बढी मुद्दा घर खाली गराउने मै रह्यो होइन। सम्बन्ध विच्छेदका पनि पछिल्लो समय सङ्ख्या बढ्यो भन्ने कुरा पनि आइरहेको छ। अब
होइन, यो जुन यो अहिलेको मुलुकी संहिता आयो, त्यो मुलुकी संहिता आइसकेपछि यो हामी कहाँ चाहिँ त्यो मुद्दाहरू आउँदैन। अहिले पुरुषले सिधै अदालतमा गएर मुद्दा हाल्न पाउने भइसकेपछि त्यस्तो खालको आउँदैन। पहिला चाहिँ थियो, यो 2075 साल भदौभन्दा अगाडि हामी कहाँ सम्बन्ध विच्छेदका केसहरू आउँथे। अहिले चाहिँ सम्बन्ध विच्छेदका केसहरू हामी कहाँ आउनु पर्दैन, आए पनि पाइन्छ त्यो, किनभने मिलापत्रका लागि। तर एकदम मैले यो विगत एक वर्षमा एउटा पनि त्यस्तो खालको मुद्दाहरू आएको देखाएको छैन।
समस्या चाहिँ के छन् यहाँहरूलाई कानुन महाशाखालाई? कानुन रूपमा त धेरै छन् होइन, व्यवहारिक रूपमा गर्ने हो भने काम गर्न कतिको गाह्रो छ?
कानुन महाशाखामा समस्या के छ भने कानुनका कर्मचारी छैनन् होइन। अहिले हामी यहाँ जम्मा 2 जना हुनुहुन्छ कानुनको। अहिलेको विद्यमान कानुन तथा मानवाधिकार विभागमा जम्मा 2 जना हुनुहुन्छ। यसको विभागीय प्रमुख हुनुहुन्छ र एकजना चाहिँ त्यहाँ शाखा अधिकृत हुनुहुन्छ, सहायक निर्देशक होइन। अरू सबै प्रशासनको मान्छे हो होइन। म स्वयं प्रशासनको मान्छे हो त्यो, किनभने काठमाडौं महानगरपालिका एउटा ठुलो जनशक्तिको अभाव छ होइन। क्षमता विकासका कुराहरू छैन, तालिमहरू दिने त्यो छैन, र घर भत्काउनका लागि, ठुला घरहरू भत्काउनका लागि त्यस्ता खालका इक्विपमेन्टहरू छैन होइन। र निर्णय कार्यान्वयन गर्नका लागि चाहिँ त्यो विभिन्न खालका संयन्त्रहरूले जसरी सपोर्ट गर्नु पर्थ्यो,
अदालतले निर्देशन कार्यान्वयन गर भनेर आदेश दिन्छ, तर काठमाडौं महानगरपालिकासँग त्यस्तो खालको जनशक्ति चाहिँ अभाव छ।
अभाव छ, अभाव छ।
अब अहिले त स्थानीय सरकार होइन, आफै सरकार, त्यसका लागि पनि त महानगरपालिकाले केही गर्न सक्ला नि त जनशक्ति परिचालनका लागि
होइन। अहिले चाहिँ हाम्रो सङ्गठन संरचना चाहिँ पास भएको छ। अब प्रदेश लोकसेवा आयोगसँग पक्कै पनि कार्यालयले माग्ला, त्यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा हो। मैले बुझेको जनशक्तिको ठुलो अभाव छ महानगरपालिका कानुनमा, स्पेसल्ली कानुनमा हामी कहाँ जम्मा एकजना अमिन हुनुहुन्छ अहिले, नापी अधिकृत, उहाँ बढुवा भएर नापी अधिकृत हुनुभयो, एकजना मात्रै हुनुहुन्छ होइन।
महानगरपालिकामा।
अब उहाँले सिङ्गो महानगरपालिकाको काम गर्नु परेको छ।
एकजनाले सिङ्गो महानगरपालिका
उहाँले चाहिँ नक्साका प्रत्येक घरको नक्सा हेर्ने बेला जिएलडी हेर्नेदेखि लिएर त्यो नक्साको त्यो स्वीकृति मापदण्डभित्र त्यसको जग्गा छ कि छैन भनेर हेर्न पनि जानुपर्ने। मुद्दामा विभिन्न खालका मुद्दाहरू आउने, त्यो मुद्दाहरूका चाहिँ फेरि गएर फिल्ड प्रतिवेदन पनि दिनुपर्ने एक्लो व्यक्ति हैन। यतापट्टि आएर चाहिँ कानुन न्यायका चाहिँ मान्छे नै त्यत्रो अहिले लगभग लगभग 25-30 जना दरबन्दी भएको ठाउँमा जम्मा 2 जना हुनुहुन्छ भनेपछि हैन, त्यसले पनि चाहिँ कसरी काम गर्छ?
जनशक्ति धेरै असर छ, अपुग छ।
त्यो हुनाले जनशक्ति चाहिँ हाम्रो काठमाडौं महानगरपालिका प्राविधिक जनशक्ति, जो एउटा कानुनलाई पनि प्राविधिक मानौँ, र अर्को यतापट्टि इन्जिनियरिङ जनशक्ति चाहिँ एकदमै कमी छ।
काठमाडौं महानगरपालिकामा प्रशासन पक्ष चाहिँ धेरै भए, प्राविधिक कर्मचारी चाहिँ कम भए।
प्रशासन र सरसफाइका चाहिँ धेरै नै छन्। अब सरसफाइका पनि कमी भयो भन्ने त होला, त्यो चाहिँ अर्को पार्ट हो, प्रशासनले जवाफ देला हैन। तर हामी कहाँ कानुनमा चाहिँ एकदमै कमी छ।
अब प्रदेश सरकारले एउटा बेग्लै कानुन नल्याएसम्म महानगरपालिकाले आफैले नियुक्ति गर्न सक्ने अवस्था पनि छैन।
होइन। प्रदेश कानुन पनि आइसकेको छ, प्रदेश लोकसेवा आयोग पनि आइसकेको छ। काठमाडौं महानगरपालिकाको अस्ति भर्खरै बितेको चाहिँ उसले एउटा सङ्गठन संरचना र दरबन्दी सिर्जना गरेको छ, स्वीकृति गरेको छ। अब त्यसको आधारमा प्रदेश लोकसेवा आयोगसँग काठमाडौं महानगरपालिकाले अनुरोध गर्नु पर्यो।
कानुन महाशाखाको मात्रै कुराकानी गर्ने हो भने यहाँले धेरै कुराकानी गरिसक्नु भएको छ होइन। अदालतले दिएको निर्देशन होइन, त्यहाँका आदेशहरूलाई कार्यान्वयन गर्नुदेखि लिएर काठमाडौं महानगरपालिकालाई संविधानले दिएको आफ्नै अधिकार क्षेत्रभित्र धेरै काम गर्नुपर्ने अवस्था छ। जनशक्ति अभाव छ। जनशक्ति अभावका बिचमा पनि यहाँले 99% आएका मुद्दाहरूलाई किनारा लगाउनु भएको छ होइन त?
99% मुद्दालाई किनारा लगाएको मैले भनिनँ। मैले के भने हामीले जिते, हामीले सुरु निर्णय गरेका मुद्दाहरू 99% अदालतबाट जितेर आएको छौँ भनेर भने। मुद्दाको किनारा हामीले त्यति गर्न सकेका छैनौँ। मुद्दाको किनारा यो कोभिडका कारणले पनि हो, तर अहिले यो आर्थिक वर्षमा चाहिँ हाम्रो एकदमै एग्रेसिभ तरिकाले जसरी हिजोका दिनमा
अब यसलाई कसरी बुझ्ने, मैले यहाँलाई रोकेँ। जस्तै अब महानगरपालिकामा आएका मुद्दाहरूमध्ये यहाँहरूले निसाफ गर्नुभएका होइन, फैसला गर्नुभएका 99% चाहिँ अन्यत्र गए पनि त्यो सदर भएर आउने भयो, महानगरपालिका गर्ने निर्णय नै ठिक छ भन्ने कुरो हो। यहाँहरू कहाँ आएका मुद्दाहरूमध्ये चाहिँ कति प्रतिशत मुद्दा चाहिँ महानगरपालिकाभित्रै रहन्छ र अरू मुद्दा चाहिँ माथि जान्छ?
होइन, त्यसको ठ्याक्कै भन्न सकिँदैन, किनभने त्यो चाहिँ 51 दिन उहाँहरूलाई म्याद हुन्छ होइन। जस्तो आज एउटा निर्णय गऱ्यौँ भने 35 दिन प्लस 15 दिन, थाम्ने थमाउने म्याद 15 दिन गर्दाखेरि 51 दिन हुन्छ। त्यो 51 दिनभित्र अदालत जान सक्नुहुन्छ होइन। र कति चाहिँ अदालतमा मुद्दा चलिरहेको हुनसक्छ, त्यो हामीलाई जानकारी नभएको हुनसक्छ।
ए बालबालिका हराएको सूचना जस्तै भयो।
अनि होइन, हामीलाई फाइल मागेको जति पनि विषयहरू जो हामीसँग फाइल माग्छ अदालतले, त्यो विषय हामीलाई जानकारी हुने हो।
सुशासनका लागि एउटा महत्त्वपूर्ण पाटो कानुन पनि हो,
100%।
तर कानुन पालना कतिपय ठाउँमा चाहिँ हुँदैन पनि भन्ने आउँछ।
होइन, कानुनको पालना नगर्ने भएकै भएर राज्य राखेको हो। यहाँ प्रहरी, सेना होइन, त्यसपछि अदालत, यी चाहिँ कानुनको पालना गराउनलाई नै राखिएको हो।
कानुन पालना नगरेको कानुन महाशाखा पनि आवश्यक पर्यो,
विधिको शासन चाहिँ मान्नुपर्ने हुन्छ। त्यो विधिको शासन मान्नका लागि यदि मानेन मानिसहरूले, यदि नागरिकहरूले मानेन भने होइन, त्यहाँ त्यही भएर राज्यमा चाहिँ प्रहरी, सेना होइन, अदालत, यी कानुन महाशाखा त एउटा विङ्स हो अदालतभित्रका, अथवा एउटा न्यायिक निकायको, अर्धन्यायिक निकायहरूको एउटा विङ्स हो
सहयोगी भूमिका खेलिरहेको छ।
होइन। तर के हो भने कानुन पालना त तपाईँ हामी सबैले गर्नु पर्यो होइन। कतिपय कुरा के हुन्छ भने मैले कानुन पालना गरिरहेको छु जस्तो लाग्छ, फौजदारी केस होइन, मुलुकी केस हुनसक्छ, मुलुकी देवानी संहिताको केसहरू हुनसक्छ, जसलाई लिएर गएर अहिले भर्खर थुनिहाल्न भन्ने नहुन सक्छ, विवाद हुनसक्छ, दाजुभाइहरूका बिचमा विवाद हुनसक्छ, छिमेकीहरूका बिचमा विवाद हुनसक्छ।
जस्तै यहाँले थुन्ने कुराकानी गरिरहँदाखेरि यहाँले भन्नुभयो केही मुद्दाहरू अथवा चाहिँ केही कुराहरू चाहिँ महानगरपालिकाले एक वर्षसम्म थुन्न सक्ने अधिकार, कस्ता कुराहरूमा चाहिँ त्यो छ?
होइन, यो जस्तो अब बाबुआमालाई चाहिँ नपालेको, कुटपिट गरेको होइन, त्यसपछि लिएर आएर फौजदारी अभियोगका एक वर्षसम्म, एक वर्षभन्दा तलका केसहरू चाहिँ यो काठमाडौं महानगरपालिका या स्थानीय तहका न्यायिक समितिहरूले निर्णय गर्न सक्छ।
एक वर्षसम्म थुनछेक गर्नको लागि हुने गरी
एक वर्षसम्म कैद हुने, एक वर्षभन्दा माथिका अदालत जान्छ। फेरि के छ कानुनमा भन्यो भने दिनको 300 रुपियाँ तिर्यो भने एक वर्षसम्मको केसमा फेरि दिनको 300 का दरले फेरि तिरियो भने, अदालतले स्वीकार गर्यो भने फेरि जेल नबस्ने पनि हुनसक्छ।
भनेपछि त्यहाँभित्र पनि कता डुप्लिकेसन जस्तो।
डुप्लिकेसन धेरै अधिकार के भनिया छ भन्यो भने यो एकदमै भयङ्कर अधिकार दिया छ स्थानीय तहलाई भनिया छ होइन। तर त्यो अधिकार दिएको फिलिङ्स चाहिँ पाउने गरी कामहरू हुनलाई के छ भने विभिन्न कानुनहरू अवरोध छ।
दोहोरोपनाले मारमा पार्यो।
अहिले विद्युत प्राधिकरण त्यसपछि लिएर आएर चाहिँ यो के भन्छ खानेपानी, यिनीहरू त आवश्यकै होइन नि, यो त लोकल गभर्मेन्टको काम हो होइन। यहाँ काठमाडौँ विकास उपत्यका विकास प्राधिकरण, विद्युत प्राधिकरण, खानेपानी केयुकेल, यो त सबै काठमाडौं महानगरपालिका अन्तर्गतको होइन, गर्ने हो भने होइन।
तर
तर यहाँ त के हो भने राज्यका विभिन्न खालका डुप्लिकेसनहरू
भनेपछि संविधानमा दियो स्थानीय तहलाई अधिकार सम्पूर्ण दिएको छ, घर घरमा सिंहदरबार पुगिसक्यो, कानुन त्यहीँ छ, राज्य त्यहीँ छ भनिरहेको छ, तर चाहिँ एउटा मध्य मार्गमा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने जस्तो अधिकार
कहाँ दिएको छ? हिजो 8 मिटरभन्दा साना सडकहरू कहाँ स्थानीय तहका थिए, अहिले पनि त्यही हो। 8 मिटरभन्दा ठुलो सडक नेपाल सरकार र चाहिँ के अरे सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारकै हो। सिंहदरबार अगाडि पानी जम्यो भनेर काठमाडौँको मेयर साहबलाई गाली गरेर के गर्ने? त्यो मेयर साहबको होइन, त्यो अधिकार महानगरपालिकाको होइन, काठमाडौं महानगरपालिकाको मेयरको त होइन होइन।
अधिकार त काठमाडौं महानगरपालिका छैन।
अहिले जे भए पनि काठमाडौँ महानगरपालिकाको मेयरले गरेन भनेर गाली गर्ने हो। तर कानुन के हो त? कानुनमा कति अधिकार दिएछ?
तर यहाँले भने अनुसारकै कुराकानी गर्ने भने सिंहदरबार अगाडिको बाटोमा पानी जम्यो भने काठमाडौं महानगरपालिकाको मेयरले गरेन, अथवा चाहिँ कुनै बाटोमा धुलाम्य भयो भने काठमाडौं महानगरपालिकाले गरेन भन्ने जुन आम नागरिकको बुझाइ छ त्यो चाहिँ महानगरपालिकाको क्षेत्राधिकारभित्र परेन होइन भन्ने बुझाउन हामी कतै अल्मल्यौँ अथवा बुझाउन सकेनौँ अथवा आम नागरिकले बुझ्न चाहन भने के हो त?
होइन, यस्तो हुन्छ। यो के भन्छ भने यो धेरै वर्षमा जनप्रतिनिधिहरू आउनुभएको हो र धेरैलाई के को अपेक्षा छ भन्दाखेरि जनप्रतिनिधि आएपछि सबै कुरा हुन्छ भन्ने।
जादुको छडी जस्तो आजको भोलि हुनु पर्यो।
नगरेको होइन, काठमाडौं महानगरपालिकाले ब्रुमर किनेर सडक विभागको सडकमा त चाहिँ लगाइरहेछ त, सडक पखालिरहेको छ त। कहाँ 8 मिटरभन्दा तल कहाँ मात्रै सडक बढार्ने, 8 मिटरभन्दा तल कहाँ मात्रै गएर चाहिँ के अरे ब्रुमर लाउने काम त गरेको छ, ठुलैमा गरेको छ।
ठुला सडकमा त बुलमर चलिरहेको छ,
सडक विभागले जहाँ सडक विभागले जिम्मा लिइरहेछ त्यहीँ गरिरहेछ। ढलको पैसा तपाईँले अहिले 360 रुपियाँ खानेपानीको पैसा तिर्नुभयो भने 180 रुपियाँ चाहिँ तपाईँले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई तिर्नुहुन्छ। अनि ढलुले बनाउँदैन, काठमाडौँ महानगरपालिकालाई गाली गरिरहेको हुन्छ, हाम्रो जनप्रतिनिधिलाई गाली गरिरहेको हुन्छ पब्लिक।
तर ढलुले बनाउँदैन।
तर आफ्नो घरको बिजुली, आफ्नो घरको खानेपानीको बिल तिर्दाखेरि आधा पैसा मैले ढलका लागि भनेर केयुकेलमा तिरिरहेको छु भनेर उहाँहरूलाई किन थाहा छैन? थाहा छ नि, तर उहाँहरूको सुनवाई गरिदिने उहाँहरूले सुनवाई गर्नुहुन्न होइन। त्यसपछि हाम्रै
यहाँले पनि आफ्नो त्यो 180 रुपियाँ 50% जुन खानेपानी लिन्छ त्यो पनि महानगरपालिका यो चाहिँ हाम्रो स्वामित्वमा आउनुपर्छ र हामी सफा गर्छौँ भन्ने खालका लबिङ त हुनु पर्ला नि त,
होइन, त्यो काठमाडौँ उपत्यका खाने ऐन नै त्यस्तो बन्यो, सङ्घीय सरकारले बनाउने हो नि, काठमाडौँ महानगरपालिकाले ऐन बनाउनु त होइन।
लबिङ गर्न सकिएला नि त,
लबिङ त सकिएला, तर के हो ऐन नै त्यही बनेर आइसकेपछि कति लबिङ गर्दा गर्दै सिद्धिसक्यो त कार्यकाल होइन।
कार्यकालै सक्यो।
तर के हो भने ऐन बनाउने बेलामा सनसेट लज त बनाइदिनु पऱ्यो नि होइन।
नीति निर्माताहरूले सिंहदरबारभित्र बसेर कानुन बनाइरहँदाखेरि आम नागरिकहरूले भोग्नु परेका पीडा समस्यालाई समेत मध्यनजर गर्दै बनाउनु पर्ने अवस्था रह्यो।
हो, अहिले तपाईँ नक्सा पास चाहिँ स्थानीय तहको हो, उपत्यका विकास प्राधिकरणले नक्सा पास गर्ने, त्यहाँ पनि गएर अनुमति लिनुपर्ने, त्यो पनि हुन्छ। के कुन कानुनले चिनेको छ उपत्यका विकास प्राधिकरणलाई? कुन संविधानले चिनेको छ?
उपत्यका मेयर फोरमले त्यसै त्यसलाई खारेज गरौँ भने त होइन रहेछ त।
होइन, त्यो कुन मैले आजभन्दा चाहिँ 6 वर्ष अगाडि कान्तिपुरमा एउटा आर्टिकल पनि लेखेको थिएँ, कुन संविधानले चिन्छ? त्यो हुनाले डुप्लिकेसनका कुराहरू जुन गरिया छ होइन, काठमाडौँ उपत्यका चाहिँ खानेपानी लिमिटेड त्यो लोकल गभर्मेन्ट हो, किन राख्नु पर्यो होइन? त्यो चाहिँ पानी ल्याउने र चाहिँ पानी आइसकेपछि त्यसको वितरण गर्ने, त्यसका बिलिङहरू उठाउने काम त लोकल गभर्मेन्ट हो। प्राधिकरणले विद्युत ल्याइसकेपछि त्यो लोकल गभर्मेन्टभित्र छिरिसकेपछि त्यसको डिस्ट्रिब्युसनको अधिकार र पैसा उठाउने अधिकार चाहिँ लोकल गभर्मेन्टलाई दिइदियो भने त त्यहाँ डुप्लिकेसन नहोला नि त। त्यहाँ चुहावट भयो भने त काठमाडौँ महानगरपालिका या लोकल गभर्मेन्टले हेर्ला नि त।
डुप्लिकेसनकै कारणले धेरै समस्या भए, कानुन पालना गर्ने गराउनेलाई पनि यदि असहज भइरहेको छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौं महानगरपालिकाको कानुन महाशाखाले के के काम गरिरहेका छन्, कसरी त्यसलाई समाधान गरिएको छ अथवा चुनौतीहरू कति छन्, कतिपय कानुन अभावका कारण, जनशक्ति अभावका कारण पनि काठमाडौं महानगरपालिकाले महानगरवासीहरूलाई न्याय दिनको लागि प्रतिबद्ध ढङ्गले अगाडि बढिरहेको प्रसङ्ग कोट्याउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।